यासा गुम्बाको किरा खाने हो।
के खाने?
यासा गुम्बा।
यो चाहिँ पाइन भ्यू होमस्टे।
Yes, bro.
Busy छ हामीलाई।
There is a good name in Kharka, one of the small place in our in Kalimpong.
यता हेरेर हौ।
नाम मेरो छालोस होमस्टे भनेर एउटा नामकरण गर्दैछु।
चाहिँ सुरु भइसकिसक्यो है। नमस्ते साथीभाइ, मेरो फेरि पनि आजको न्यू डे न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ म चाहिँ पुष्पासँग छुइनँ है। आज चाहिँ म फुटबल हेर्नु गएको छु तल गाउँ है, साङ्से खड्का गाउँ। फुटबल हेर्नु गएको छु है। फुटबल सुरु हुन आँट्यो अनि अहिले चाहिँ यताउता घुमी घुमाइ हुँदैछ है। यहाँनिर चाहिँ यहाँदेखि माथि चाहिँ पाइन भ्यू होमस्टे छ है। यो बाटोदेखि चाहिँ साट्टै यहाँदेखि ओह्रालो गयो भने चाहिँ साङ्से भ्यू होमस्टे पुग्छ है यहाँबाट चाहिँ। अन्त हाम्रो दाजुहरू चाहिँ यहाँनिर एकदम रेस्ट गरिरहेको छ अहिले, फुटबल सुरु नभएर हो। हजुर।
न्युटेलाहरू भयो भने खिच्तिस होला।
हाँ, न्युटेला?
न्युटेला कालिङ्गे च्याउ।
आज साइन्स सेन्टरको ड्राइभर पनि यहाँ छ। साइन्स सेन्टरको रिमोटवालाको ड्राइभर। गाडी चाहिँ कस्तो कस्तो स्टन्टहरू गराउँछ बताइदिनु त यहाँ।
यहाँ छ यासा गुम्बाको किरा खाने हो।
के खाने?
यासा गुम्बा।
यासा गुम्बाको के खाने रे?
किरा खाने।
किरा खाने। अन्त त 25 वर्ष जस्तो भएछ है घटेर, एज घटेछ यासा गुम्बा खाएर। अन्त के बस्नु नि हो यहाँ, कस्तो भागेको?
भिसा हराएको टुरिस्ट यहाँ घुम्दैछ।
के रे? के रे?
भिसा हराएछ नि।
हराएछ?
टुरिस्टले।
यहाँ तलको होमस्टेको नाम साङ्से भ्यू होमस्टे है। यो बाटै ओह्रालो यहाँदेखि जान्छ। ओ बुद्ध दाजु, ओ बुद्ध दा, ओ बुद्ध दा, त्यत्रो खाएर गएर पनि दोकानमा उभिँदैछ भन्दैछ। मामा बस्नुहोस् न। हजुर, एकछिन अब फुटबलको एकछिन। बुद्ध दा, बुद्ध दा, बुद्ध दा, त्यो दिनु नि। अब हाम्रो माइला देवा फेरि, यस माइला देवा।
मेरो नबनाइ, बुढो भइसक्यो अब।
कहाँ हो, अन्तरे बाङ्गा त यङ भएछ। ओ, अन्तरे बाङ्गा त यङ भएछ, 25 वर्षको मात्रै भएछ।
देमा ल्याउँ भनेको कहाँ?
के ल्याउनु? ए। लु, यो चाहिँ बरबोटे ग्राउन्ड। यो चाहिँ टक्कै बरपिपल। यो चाहिँ पाइन भ्यू होमस्टे। ग्राउन्डको अलिक माथिल्लोपट्टि छ है। ए। ल, बिस्तारै बिस्तारै हेर्ने दर्शकहरूको पनि भिडभाड सुरु हुँदैछ है। हेर्नुहोस् है, म्याच सुरु हुन आँट्यो। देवा, अघि आएको। गोली हेर्न आएको, सुरै त हुँदैन गोली हो। नानीहरू के को छुकछुक, हाँ?
हेलो।
हेलो। दुईजना कहाँ आएको? ए।
Yes, bro.
के ब्रो अरे? के ब्रो अरे? आइस। यत्रो यहाँ पो रहेछ जीवन दाजु त। के खेल्नु आँट्यो क्या? रेडी हुँदैछ तपाईँ त। हँ? छना के छ अन्त? बिक्री कतिको छ? होइन, यहाँ हेर्नु नि, बिक्री कतिको छ?
दामी छ भन्नु नि।
भन्नु नि हौ।
बिक्री?
अँ।
खै के भन्नु?
यता आम्ला पनि रहेछ फेरि। आम्ला यता हौ। बेसी छ आम्ला।
मोमो खानु आऊ है।
लु, दर्शकहरू चाहिँ सबै यसो फुटबल हेर्नु यहाँ आइहाल्नु भयो भने चाहिँ यहाँ आउनु पऱ्यो मोमो खानु। के के मोमो? के के मोमो?
मोमो पाउँछ, फाले पाउँछ,
भेज चिकन।
भेज चिकन पाउँछ।
लु, यहाँ
आलु थुक्पा। सबै कुरो पाउँछ।
सबै पाउँछ।
आइदिनु होला, खाइदिनु होला।
ग्राउन्डको ठिक माथिल्लोपट्टि चाहिँ चिकन मोमो, भेज मोमो।
पनि अघि बढाइदिनु होला।
ल, तपाईँ के लाइन्सम्यान कि रेफ्री?
लाइन्सम्यान। रेफ्री बस्नु छ साथी।
खोइ, हामी चाहिँ गोली नखेल्नु आज?
अब खेल्दा खोइ त।
मेरो टिम हारिहाल्यो।
10 भेटेछ नि त है?
10 होइन, 8 हो।
8?
8 भेट्यो। अर्को पालि अब त्यही भाइहरू राम्रो भइहाल्छ, अर्को पालि चाहिँ 8 दिने खालको लिएर आउँछ।
अँ, अर्को पालि चाहिँ एकदम। ल जीवन दाजु आउनु ल। खै आम्ला केही बोल्दैन त मेरो भ्लगमा, यसो आम्लाले बोलिदिनु पऱ्यो नि त।
आउनुहोस् है यहाँ मोमो खानु।
कति बेलादेखि खोलेको? अघिदेखि?
बिहान 8 बजी।
पैसा जोड कमाउँदैछ यसो यसो।
यहाँ केस गर्नु भ्याएको छैन, पैसा कमाउनु।
त्यसो लाग्दैछ।
अब
हेलो, नाम के हो? नाम के हो? नाम नभनेको? नाम के हो? उसले मलाई चिनेन। उसले मलाई चिनेन। देवा पो त, देवा। देवा कि होइन म?
फोटो खिचिरहेछ भन्न नाम।
देवा त। नाम के हो?
एडविका भन्दैन। एडविका हाङमा भन्ने त।
सोङमेन भन्दैन। सोमेन भन्दैन।
ए आम्ला यता हेर्नु। आम्ला यता हेर्नु। लु ड्याङ्की ड्याङ। लु कमिटीको एकजना यतातिर कुदिरहेको छ। कहाँ गएको? कहाँ गएको? अल्छी सर कहाँ गएको? हैट। औ म त यसरी पुष्पदाहरू भेट्छ कि जस्तो लागेको थिएँ कि, ठिक्कै भेटेँ। ए भाउजू, यस पुष्पदा।
हेलो भाइ।
के छ अन्त? गोली हेर्नु।
भन्नु पर्यो, हजुर।
गोली हेर्नु।
गोली।
गोली हेर्नु।
भन्नु पर्यो।
हँ?
गाउँमा भएको म्याच एकछिन।
अन्त तपाईँ त अन्त यत्रो म्याच भएको त अस्तिदेखि हेरेँ त, अन्त तपाईँ त आजै आएको?
होइन, आउँदै थियो डेली कि तपाईँको त्यस्तो भएकै छैन म्याच यहाँ क्या। त्यो 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा वेट गर्दै जाँदै, वेट गर्दै जाँदै अन्त कहाँ मजै आएन।
त्यति मजा छैन।
छैन, छँदै छैन, मजै छैन। सुचारू खोइ टाइम त चलिसक्यो।
आज चाहिँ हुन्छ मजा। संस्कृतिमा हेऱ्यो।
टाइममा हुनुपर्नेमा खोइ टाइमै त छैन।
अघि आएको तपाईँ?
अघि आएको।
ठिकै छ। र पनि आज चाहिँ हेरेर जाने, त्यसरी छोडेर नजाने।
आजलाई चाहिँ।
अँ। डेलोतिर त आउनै छोड्यो त तपाईँ अन्त फेरै।
अन्त खोइ त भाइलाई त भेट्दै भेट्दिनँ डेलोमा, अनि भेटेको खण्डमा त म नआएको हो र।
खोइ तपाईँ आउँदैन, कसरी चाहिँ भेट्छ मलाई?
हजुर।
तपाईँ दिइहाल्नु नि त एक दुईवटा इङ्ग्लिसमा लु। यसो दिइहाल्नु जे भन्दा पनि हुन्छ यहाँनिर दर्शकहरूलाई।
के भन्नु? हजुर, दर्शकहरूलाई। भाइरल त हुँदिनँ होला नि फेरि।
अनि भाइरल भएको राम्रो हो नि त। लु न।
अहिले साह्रो पो छ त, बित्थामा भाइरल भइन्छ कि?
लु, लु, लु।
बिना काममा भाइरल बनाइदियो हो।
अँ। दिइहाल्नु लु।
के चाहिँ भन्नु?
जे भन्दा पनि हुन्छ अब। तपाईँको इच्छाले भन्नु पऱ्यो नि त।
भन्नै आएन अब, टपिक बिना कसरी बोल्नु? टपिक दिनु नि एउटा।
अन्त भन्नु नि यसो दर्शकहरूलाई भनेर क्या हो। यसो भ्लगहरू हेर्नु हुँदैछ भने यसो लाइक, सब्सक्राइब, सेयरहरू गरिदिनु भनेर भन्नु नि अन्त।
ए, आजको म्याचको विषयमा?
आजको म्याचको विषयमा पनि भन्नु। आज को को छ म्याच यहाँ भनिदिनु।
अच्छा, आजको म्याच त मलाई थाहा छैन के कुन कुन हो। किनकि
अनि त्यो थाहा, अनि थाहा छैन सकिगयो त अन्त तपाईँको यो त अन्त थाहा छैनै सकाइहाल्यो त अन्त तपाईँले।
होइन, म भर्खरै आएको नि त, तिम्रो त्यो हेरेकै छुइनँ पिक्चर।
ए अँ।
पिक्चर नबिना नहेराइ त कसरी हेर्नु?
अँ, पुष्प दाको यति दामी इङ्ग्लिसहरू छ, यत्रो खोइ देखाउँदैन अगाडि फिल्डमा, लु देखाउनु पऱ्यो नि त आज त, देखाइदिनु नि।
के चाहिँ भन्नु लु भन्नु त?
फुटबल म्याचहरू कस्तो हुँदैछ, यहाँ के हुँदैछ, तपाईँलाई मैले अघि कुन चाहिँ क्वेसन गरेको थिएँ, त्यही क्वेसनमा इङ्ग्लिसमा रिप्लाई दिनु नि अन्त।
ए, अच्छा, अच्छा, भन्नु। There is a good नि अब in Kharka, the one of the small place in our In Kalimpong, that is the one of the small place.
यता हेरेर।
There is a good match, a knockout tournament is going on. We are enjoying, not only we, all the peoples of Kalimpong, not only Kalimpong, Darjeeling, Kurseong, from Kurseong also. So many people, they are enjoying this football right now, right?
अब कालिम्पोङदेखि कुन चाहिँ जग्गामा यो फुटबल भइरहेको छ त्यो पनि भनिदिनु।
Right now, this is going on Kalimpong town also.
यो गाउँको नाम के हो?
This is the middle Kharka, Kharka, main Kharka.
ग्राउन्डको नाम के हो? यस मिलन दा?
Barbot ground.
Barbot. Barbot कि बरबोट हो? बरबोट हो है?
Barbot.
लु भनिदिनु।
Barbot ground.
अन्त ल, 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 पुष्प दाजु।
Okay, thank you.
ल।
फेरि भेटौँ, डेलोमा भेटौँ।
ओके, डेलोमा भेटौँ।
मलाई फेरि यता भेट्दैन नि, डेलोमै मात्रै भेट्छ।
थाहा छ नि।
ल यहाँ भाउजूलाई भनिदिनु पऱ्यो के के पाक्दैछ।
मोमो के के छ त भित्र आएर हेर न अन्त।
होइन भयो हेरेर हुँदैन त्यो, क्या म उगारे उगारे हेर्छु, तपाईँले भन्नु पऱ्यो नि त।
मोमो, टाइपो, आलु थुक्पा।
खोइ आज अर्को भाउजू, भाउजू
हजुर, भाउजू बजार जानु।
ए आज तपाईँ आलु थुक्पा मोमो के भेज हो कि चिकन हो कि?
आज सब चिकन। ए सब भेज।
सब चिकन कि सब भेज? उल्टा भन्दो रहेछ हेर, सब चिकन भनेर।
सब भेज मात्रै पाउँछ यहाँनिर, नन भेज केही बेच्दैन।
बेच्दैन है, ऊ माथि रहेछ नन भेज त है।
म यहाँदेखि उता चाहिँ नन भेज क्या।
नन भेज रहेछ, यता चाहिँ भेज। ल साइरम यत्तिकै अँ अहिले
सारा चिन्नु भएन? ठिकै हुनुहुन्छ?
अँ ठिकै छु त, तिमी ठिकै छ?
बुवा चाहिँ लिएन?
एकदम
छ माथि घरमा आइरहेको छ।
ए नलिएको
एकदम ठिकठाकै।
कहिले आएको?
हेर्दैछु तपाईँको भ्लगमा हेरिरहन्छु,
फुटबलमा चाहिँ अन्त
ए हेर्छ।
डेलोको पनि, उता घरको काम गरेको पनि।
काँक्रा लिएन?
कस्तो छ? ठिकै छ?
एकदम राम्रो। ल्याएँ त यो घरमै ल्याएको, घरमा लानुको लागि।
ल भानिस ल, म एकछिन उतातिर यसो घुमेर आउँछु भाउजू।
हुन्छ हुन्छ मामा, हुन्छ हुन्छ हुन्छ।
अन्त मिलन दाजु गइहाल्नु भएको दा? अन्त तपाईँको होमस्टे कस्तो छ अहिले?
हजुर,
होमस्टे छैन तपाईँको?
होमस्टे जस्ट अब सुरुवात गर्दैछु अहिले, अब मोटामोटी कम्प्लिट गर्नु सकेको छुइनँ हो।
नामहरू सबै भयो,
नाम मेरो छ्यालोस होमस्टे भनेर एउटा नामकरण गर्दैछु। अबको एक महिनापछि चाहिँ तयार हुन्छ होला।
तयार हुन्छ, रेडी हुन्छ।
त्यहाँदेखि चाहिँ अब सुरु गरौँ भनेको। यो व्यवसायलाई पाहाडमा अब एकदमै उग्रप्रतिले लिएको छ होइन, त्यसले गर्दाखेरि यो व्यवसाय नै हाम्रो आउने पिँढी, भावी पिँढीको लागि ठिक लागेर मलाई पनि जोस चलेर चाहिँ बनाइहेरेको। हुन त मेरो अब त्यस्तो जग्गा त राम्रो त छैन, अब स्थिति त ठिक त्यस्तै जग्गाहरू अब मै मन पराउँछ भन्छ है हाम्रो बाहिर बाट आउने टुरिस्टहरूले।
हो,
तर अब त्यस्तो जग्गा सुइटेबल जग्गाहरू त छैन राम्रो हेर्नु लायकको, तर पनि म चाहिँ अब कोसिस प्रयासमा चाहिँ छु भाइ।
ठिकै छ, ठिकै छ, गर्नु पऱ्यो नि त है, हाम्रो युवाहरूले सिक्नु पऱ्यो होइन।
हजुर हजुर। अनि म भन्छु अब सन्देश चाहिँ के दिन चाहन्छु भने हाम्रो जति पनि बेकारी युवाहरू छ होइन, भाइको भ्लगद्वारा म के भन्छु भने त्यसै चाहिँ नबस्छ क्या, पलायन नहो, एउटा न एउटा गर। आफ्नो घरलाई पनि सानो जग्गा छ, सानो घरहरूलाई एउटा साह्रो कस्टली परेन नि, अब एकदम लो कस्टमा पनि बनाएर हामीले चलाउनु पऱ्यो भने एउटा दुइटा रुम हामीले चलाउनु पऱ्यो भने त्यहाँबाट पनि हाम्रो एउटा आर्थिक
हेल्प हुन्छ।
हेल्पहरू है, आर्थिक अवस्थाहरू उठ्नेछ।
हजुर,
हाम्रो युवाहरूले पलायन हुनु परेन। यो व्यवसाय हाम्रो पाहाडको निम्ति एकदमै राम्रो छ।
जति पनि चलेको अहिले टुरिज्ममै हो, जति पनि।
जति पनि टुरिज्मै हो, टुरिज्म बाहिरको पैसा हामीले यहाँ गाउँमा ल्याउन सक्छौँ नि।
हुँदैछ है होमस्टे। कति तपाईँको कति थुप्रो होला उतातिर पनि?
मेरो हो 4टा रुमको छ होइन, अहिले तयार गर्दैछु अबको।
अरू अरू पनि हुँदैछ त्यता?
हजुर, अरू अरू हुँदैछ।
अरू अरू पनि हुँदैछ?
म फर्स्ट चाहिँ म ट्राई गर्दैछु तुमलाङमा।
तपाईँले बनाउँदैछ भनेर सुनेको थिएँ मैले, सुन्ने कि अन्त चाहिँ तपाईँलाई सोधेको आउँदैछ कि आएको छैन भनेर क्या।
हजुर हजुर, अरू पनि गर्दैछ।
हुँदैछ है
मेरो एउटा भाइको छ, एउटा खालिङ भाइ माथि वरुण भाइको पनि छ है।
सबै तपाईँको अर्ग्यानिक होमस्टे हो कि तपाईँको सिमेन्टेडै हो?
एकदम अर्ग्यानिक नै गर्ने हो, जहाँसम्म कि म चाहिँ इको फार्म टाइपको क्या, त्यस्तो टाइप गर्ने। अब जसमा कि आफ्नो बारी जग्गा जमिनहरूलाई चाहिँ कुनै पनि एउटा बाँझो नराख्ने, त्यसलाई पनि एउटा एउटा कस्तो तरिकाले हुन्छ होइन, अब हेर्दै जाउँ। लास्टमा अब बनाउँदै जानु। मलाई यो विषयमा त पूर्ण ज्ञान त छैन, र पनि अरूबाट यसो हेरेर सिक्न चाहँदैछु।
र पनि अब सिक्नु चाहिँ चाहँदैछ तपाईँले होइन? ठिकै छ, हुन्छ त।
हुन्छ।
ल, मलाई चाहिँ लुकाएको है, त्यत्रो भिडियो बनाएँ एउटा नदिएको। हेर अम्बक लुगाएर बोकेर हिँडिरहेको रहेछ पुष्पा दाले, यस्तो छ अन्त यस्तै अम्बक लुगाएर हेर। एनी दाले पनि चपाउँदैछ, वीरभन दाले पनि चपाउनु थाल्यो। आज चाहिँ पुष्पा दाले अम्बक बाँड्ने रहेछ यहाँ कमिटीको केटाहरूलाई है वीरभन दा?
दिनु हुँदैन अहिले।
देखायो भने चाहिँ सक्छ।
एनलाई खाने भने मैले देखाएँ, यत्रो बोलाएको थिएँ।
छोरालाई चिज नदिएर बाउले खाँदै आउँदैछ फेरि, हेर त तलबाट।
यस्तो खायो भने चाहिँ मसिनोको याद आउँछ कि, मसिनो केटाकेटीको याद आउँछ।
अन्त चाहिँ खाइदिएको
खाइदिएको
मिठो हुन्छ।
पुष्पा दाले आज कमिटी गर्दा सबैको अम्बक बाँड्छ अरे, बोकेर आएको रहेछ एक बेग।
राम्रो नि।
के
बुढी हुन।
जाउँ आउनु। लु हेर्नेहरू पनि बिस्तारै बिस्तारै भिड हुन थाल्दो रहेछ है। म्याच पनि सुरु हुन आँट्यो। ऊ म्याच जाउँ होइन, म्याच खिच्नुपर्छ।
यहाँ हेर्नु पऱ्यो, यहाँ हेर्नु पऱ्यो नि।
हँ लु म्याच चाहिँ सुरु भइसकिसक्यो है। को हो? हजुर खोइ कुनै को को?
घरमा त सोध्छ, हेर्नु गएको हो।
त्यही त हो, यो अहिले खेलिसकेर सोध्ने बेला पो।
पहेँलो र हरियो थियो, को हो को?
हजुर।
पहेँलो र हरियो खेल।